Hey guys, welcome back to my channel. आज चाहिँ फर्स्टचोटि सेल्फी स्टिकबाट है, आज चाहिँ यस्तो खतरा देखिँदो रहेछ सेल्फी स्टिकबाट हल्लिन्छ भनेर चाहिँ मैले सेल्फी स्टिक किनेको। अनि आज चाहिँ यसो डाँडातिर गर्न नजान्छु म चाहिँ। आजदेखि चाहिँ पुरै परैसम्म देखिने भिडियो आउँछ। अब चाहिँ नहल्लिन पनि सक्छ है। पहिले चाहिँ घटा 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 हल्लिएको हल्लिएको गर्थ्यो, अब चाहिँ नहल्लिन पनि सक्छ किनकि मैले सेल्फी स्टिक किनिसकेँ। म चाहिँ अब यो डाँडातिर जाँदैछु, त्यहीँ गर्मी पनि छ, हावा पनि राम्रो आइरहेछ, अनि हावा खानको लागि पनि जाँदैछु। अनि यसै भ्यू हेर्न पनि जाँदैछु, बर्खा मासमा कस्तो हुँदो रहेछ है भ्यू भनेर। सो अब हेर्नु के हुन्छ है। म अब माथि जान्छु अनि त्यस पछाडि चाहिँ हेर्छु गर्न। तर अब 1-2 बजीतिर झर्छु होला म झर्न चाहिँ। अझै गेम खेल्न जानुपर्ने छ खेल्न, अनि त्यस पछाडि चाहिँ गेम खेल्न जानको लागि चाहिँ तयारी हुन्छ होला। डाँडामा पुगेर आएर चाहिँ त्यस पछाडि यसो आज चाहिँ म भ्यू स्यु सबै देखाउँछु, टिकटक भिडियोहरू पनि 2-3 वटा बनाउँछु। अनि त्यस पछाडि झर्छु। अब यता यसो कहाँतिर जाने हो तिमी, कहाँसम्म जाने हो गर्दैछ। हो हो हान हान यस्तो। यो पहिले चाहिँ हल्फाकोबाटै हेरेँ, पहिले भन्न आएको थिएन, ल्याङ हानेको थियो मलाई घरकाले। एउटा हल्फाकोट पनि भन्न आउँदैन तँलाई भनेर अब चाहिँ भन्दै मैले फ्याट्टै। स्याला कहाँसम्म जाने हो तिमी, डाँडामा जाने हो। कतिको हल्लिन्छ पनि भरे भरे भिडियो चाहिँ हेर्छु कस्तो हल्लिन्छ, क्वालिटी कस्तो छ, एडिट गर्ने झ्याउ लाग्छ के। कहाँसम्म जाने हो, डाँडामा जाने हो। पहिले चाहिँ झ्याउ के अरे, पहिले चाहिँ यसरी पक्रिन्थेँ भन्नाले कसरी भन्दा यसै यसरी च्याप्प मोबाइल हुन्थ्यो अनि यसरी पक्रिन्थेँ यसो गरेर। अनि अहिले चाहिँ यसरी पक्रिन्थेँ म गन न। त्यो चाहिँ अब डाँडामा आइपुगिसकेँ, या पुरै परिवर्तन। डाँडामा जाने हो, हो म डाँडामा जाने हो भन्दै। सो कस्तो मुलाको साग यति धेरै भिडियो बनायो, यति धेरै कता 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 बनायो, युट्युबले सपोर्टै हान्दैन। हुन्छ अब कन्टेन्ट राम्रोको लागि अब डुल्नु पऱ्यो, युट्युबको लागि अब डुल्न पैसा छैन। अनि त्यस पछाडि चाहिँ जस्तो हुन्छ त्यस्तो हाल्यो, 50 या 20 दिन उकालो भ्युज कट्दैन। त्यस पछाडि दिक्क मेमोरिजको लागि बनाउँदैछु अझै। यामा कसम हो, कसम जाने हो। हट केले पास हो यार यति आएको त। यहाँ चाहिँ एउटा होइन अलिक बेसी कमाइसकेपछि यो डाँडामा, अहिले म जाने डाँडामा एउटा घरै एउटा बस्ने ठाउँ क्या, यहाँबाट गाउँको भ्यू हेर्दै। अनि राति त झन् यस्तो खतरा देखिन्छ नि, राम्रो क्यामेरा हुने भने। हाम्रो यस्तो क्यामेरा चाहिँ हुँदैन हो, अरू अरू क्यामेरा चाहिँ दामी हुन्छ है। कस्तो मिठो हावा आएको आज चाहिँ, अरू दिनको भन्दा धेरै कम छ गर्मी आज। सो डाँडामा पुग्न आँटेँ म। हे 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 अस्ति सेल्फी स्टिक किन्न जाँदाखेरि पनि के बनायो बनायो बनाउँदा बनायो त्यही पनि हाल्दै थिएँ, जम्मा 48 भ्युज युट्युब। के खालको युट्युब भ्युजै जाँदैन, भ्युजै जाँदैन। डाँडामा जाने। सो म अब देखाउनु गइरहेको छु भ्यू, यता देखिएन क्या। सो हेर्नुहोस्, म यताबाट देखाइदिन्छु अहिले भिडियो। यहाँबाट त्यसो भ्याउँदैन रहेछ हौ, त्यसो देखियो तर भ्याउँदैन क्या यहाँ। त्यही हो कि राम्रै फोन चाहियो, यही कोहीमा आइफोनै चाहियो, नत्र देखिँदैन। म चाहिँ माथि जानु भन्थेँ भने त मम्मीले, तर माथि जाने जाँगर छैन ममा है, त्यही भएर यहाँ तलबाट अब भिडियो सिडियो बनाउँछु।
यहाँ चाहिँ हरियो देखेर चाहिँ धेरै नै उहाँ तलतिर हो। यहीँ देखिन्छ त हौ यार, त्यति तल पनि के भयो यो? सो पछाडि आउँछ। सो पछाडिबाट चाहिँ यस्तो आयो होइन, त्यही पनि ठाउँ यही हो। त्यस्तो कतिले चाहिँ आएन भने जस्तो। यो चाहिँ जङ्गल हो, हामीले यसो टाढोबाट के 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 ल्याउने अब थाहा छँदैछ जङ्गलमा के गर्छ भनेर। अनि परबाट देख्नु यस्तो यता सुक्लाई अस्ति नै पनि भनेको थिएँ, भन्नु चाहिँ नभन्नु होला। त्यो पनि यता सुक्लाई हो। अनि यता चाहिँ यता पल्लो खोरिया, यताको साइड त्यो तिजुरा खोला त्यही हो। मेरो घर उ त्यो देखिरहेछ। यस्तै हो, यही त छ। यो मेरो गाउँ है। ल अब म एकछिनमा भिडियो सिडियो बनाउँछु, अनि त्यस पछाडि फेरि एकछिनमा झर्छु म। 2 बजीतिर झर्छु भनेको, तर कन्डिसन अर्कै पऱ्यो, फेरि मनै लागेन बस्नु। अनि जान्छु मुभी हेर्छु है। ए यो भ्यू चाहिँ अलि राम्रो भए अलि राम्रै आउँथ्यो होला, क्यामेरा राम्रो छैन। सो त्यही हो, जस्तो भए पनि। ल हेरिहाल्नुभयो भ्यू पनि। अब म चाहिँ भिडियो सिडियो बनाउँछु टिकटकहरू, अनि अब चाहिँ टिकटकमा पनि भ्लग हालिदिन्छु म। यो आइडीबाट होइन, अर्को नयाँ आइडी बनाइदिन्छु, अनि त्यसबाट चाहिँ भ्लग स्लग हालिदिनु पऱ्यो भन्ने सोचिरहेको छु। जो सपोर्ट युट्युबले कस्तो गर्छ हेरौँ, अनि टिकटकले पनि कस्तो गर्छ हेर्दै जाउँ होइन। सो अब चाहिँ आवाज पनि क्यार आइरहेछ, अनि अब म भिडियो पनि बनाउँछु। अहिलेको लागि एकछिन हाई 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 गरौँ। ल म चाहिँ अब लाग्छु घरतिर है। झ्याउ पो लाग्यो बस्दा बस्दा, एउटा भेस्टा बोकेर आएको थिएँ भिडियो बनाउन, त्यो पनि हावाले गर्दा बनाउनु पाइएन। सो अब म चाहिँ लाग्छु, फेरि लास्टमा एकचोटि देखाइदिउँ न है। ल तलतिर अझै लामो बनाएर देखिन्छ, तर झ्याउ लागिरहेछ। सो अब चाहिँ म गन्न घर जान्छु, अनि घरमै त पुग्दिनँ भ्लग बनाउँदै बनाउँदै अलि बाटोमा पुग्छु है। अनि त्यस पछाडि चाहिँ गर्छु, हल्लिँदैन भनेर ल झन् सेल्फी स्टिक लिएको हल्लिन थाल्यो झन्। अनि अब चाहिँ नहल्लिकन भए त हुन्थ्यो, त्यस्तो पक्रिन पनि जान्दिनँ सर भ्लग त रेडी यहाँनिर। सो अब म बनाउन जान्छु। युट्युबलाई मेरो गुनासो धेरै छ, सबै भ्युजसँग त पुऱ्याइदिनु लङ भिडियोमा, त्यही भए पनि त हुन्थ्यो, पुऱ्याइदिँदैन। सो यहाँ चाहिँ म सोचिरहेको छु क्या, धेरै कमायो भने त्यो म एक्लै आउनु पर्छ, अब धेरै मान्छे आउने वरिपरि, वरिपरि धेरै मान्छे पिकनिक स्पोट जस्तो टक्क बनाउनु पाए कति राम्रो हुन्थ्यो। आँखै लाग्दैन, अन्त 5 रुपियाँले बन्ने हो, बनाइसक्थेँ यार भन्नेलाई 5 रुपियाँ पनि हुँदैन क्या। सो म चाहिँ घर जान्छु, त्यस पछाडि अनि यही भिडियोहरू एडिट गर्छु, बस्छु। अनलाइन जानु मन लागेको छैन मलाई, तर अनि गाउँलेहरूले पनि के के नै नाप्छ भनेर होला। साला युट्युबमा कति सब्सक्राइबर छ भन्दा लाज नमर्दो होइन, ल कति छ भन्दा 100 पनि कटेको छैन। ठिक छ, तर म बाँचिन्जेलसम्म चाहिँ भिडियो बनाइरहन्छु, जहाँ पुग्यो भने बनाइरहने हो, एक दिन के हुन्छ होला न भनेर बनाउँछु। सो अब आजको भिडियो चाहिँ यतिमा अन्त्य गरौँ भन्छु म पनि, किनकि अब यहाँदेखि उता अहिले तल यहाँदेखि उता चाहिँ नबनाऊँ, धेरै लामो हुन्छ, अलि बेचैन हुन्छ है। आजै पोस्ट पनि हानिदिइहाल्छु भनेको के, आजै हानिदिन्छु। अबदेखि आज बनाएको आजै होइन, एकछिन चाहिँ टाइम निकालेर एडिट सिट हान्छु, अनि एकछिन टाइम निकालेर आजै हालिदिइहाल्ने भ्लग चाहिँ होइन। सो ल आजकै भ्लग हुनेछ यो। युट्युबमा आएपछि सब्सक्राइब सबै मिलाएर हानिदिनु होला, साथीहरूलाई पनि यसो टक्क हानिदिनु भन्नु होला। सो यति भन्दै अहिले बिदा हुन्छु।